दर्शकवृन्द नमस्कार। कार्यक्रम परदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। कोरोना भाइरस कोभिड-19 का कारण जारी लकडाउनले भारतका विभिन्न सहरमा काम गर्ने मजदुर र विद्यार्थी सीमामा आएर भारतीय क्वारेन्टाइनमा बस्न बाध्य छन्। सुदूरपश्चिम प्रदेश सरकारले सीमामा रहेका नेपालीहरूलाई प्रक्रिया पुर्याएर भित्र्याउने तयारी गरिरहेको छ। सँगसँगै सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्षको बजेट पनि तयारी गरिरहेको छ। लकडाउनसँगै विकास निर्माणका कामहरू अगाडि बढेका छन् भने स्वास्थ्य क्षेत्रका क्रियाकलाप पनि अगाडि बढेका छन्। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, भारतको विभिन्न क्षेत्रबाट आएका नेपाली नागरिकहरू नेपाल भारत सीमा क्षेत्रमा भारतको क्वारेन्टाइनमा बसिरहेका छन्। दार्चुला र बैतडीका नागरिकहरूलाई नेपाल प्रवेश गराएसँगै अन्य क्षेत्रमा रहेका नागरिकहरूलाई पनि प्रक्रिया पुर्याएर नेपाल प्रवेश गराउने तयारी भइरहेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले जानकारी दिनुभएको छ। भारतका विभिन्न सीमा क्षेत्रमा अल्पत्र परेका र भारतीय क्वारेन्टाइनमा रहेका नेपालीहरूलाई नेपाल भित्र्याउने काम भइरहेको छ। लामो समयदेखि सीमा क्षेत्रमा रहेका नागरिकहरूलाई प्रक्रिया मिलाएर नेपाल ल्याउन पहल भइरहेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले जानकारी दिनुभएको छ।
अहिले जुन प्रकारको दुईटै देशमा लकडाउन भएको स्थितिमा नेपाली दाजुभाइहरू, खास गरी सुदूरपश्चिमका वासीहरू भारतको विभिन्न सहरहरूमा पनि बसेको स्थिति छ। रोजगारीबाट वञ्चित भएर र रोजगारी पनि नभएको स्थिति छ। कैयौँ मान्छेहरू सिमानामा आएर बसेको स्थिति छ। यो विषयमा हामीले पटक पटक यो विषयमा छलफल पनि गरेका छौँ। मलाई पनि कैयौँचोटि त्यहाँका साथीहरूले फोन पनि गर्ने गर्नुहुन्छ। र यो एउटा कुरा त अहिले एउटा समस्या जो विश्वव्यापी रूपबाट आएको जो समस्या छ, यो समस्यालाई सबैलाई बुझिदिन पनि म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै फेरि भारतमै रहेका कैयौँ अप्ठ्यारामा परेका जो हाम्रा दाजुभाइहरू छन्, त्यसलाई कमसेकम नेपाली राजदूतावाससँग कुरा गरेर, नेपाली राजदूतसँग कुरा गरेर समाधान गर्ने कुराहरू पनि मैले गरेको स्थिति छ र मैले पटक पटक यो विषयमा छलफल पनि गरिरहेको छु। परराष्ट्र मन्त्रीसँग यो विषयमा छलफल गरिरहेको छु। गृह मन्त्रालयमा यो विषयमा मैले छलफल गरिरहेको छु। उच्चस्तरीय जो संयन्त्र छ हाम्रो अहिले कोरोना सम्बन्धी हेर्ने, उहाँ पनि यो विषयमा कुरा उठेको छ। र यो प्रदेशको तर्फबाट मैले पटक पटक यो विषयमा पहल गरिरहेको स्थिति छ। अहिलेको संवेदनशीलतालाई हेरेर जुन प्रकारको समस्या देखिएको छ, यसलाई त्यही अनुसार सङ्घीय सरकारले समाधानको बाटोमा पनि अगाडि बढिरहेको छ र छिटोभन्दा छिटो यसको समाधान हुनुपर्छ भन्ने कुरा हाम्रो भनाइ पनि हो। र जो आएर कमसेकम सिमानामा आएर 30, 40, 45 दिनसम्म पनि बसिसकेका छन् क्वारेन्टाइनमा, उनीहरूलाई कमसेकम अब चेक जाँच गरेर कमसेकम हामीले यहाँ पनि फेरि अझ क्वारेन्टाइनमा राखेर भए पनि उनीहरूको व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हामीले राखिराखेका छौँ र त्यो हुनु पनि पर्छ।
रोजगारीबाट वञ्चित भएर सीमामा आएर बसेका बासिन्दाहरूलाई र अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गर्ने सन्दर्भमा भारतीय राजदूत, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग समेत छलफल गरेर पहल थालिरहेको उहाँले बताउनु भएको छ। नेपाल फर्किसकेपछि क्वारेन्टाइनमा राख्नका लागि समेत प्रदेश सरकारले सबै स्थानीय तहहरूसँग समन्वय गरी तयारी गरिरहेको उहाँले बताउनु भएको छ। यसको पूर्व तयारीका लागि भिडियो कन्फरेन्स मार्फत छलफल भइरहेको समेत उहाँले बताउनु भएको छ।
भारतमा रहेका छन् तिनीहरूलाई के गर्ने भन्ने कुरा, त्यसको विषयमा सङ्घीय सरकारले एउटा नीति बनाउनुपर्छ। जहाँसम्म सुदूरपश्चिम प्रदेशको कुरा हो, हामीले धेरैभन्दा धेरै मान्छेलाई अझ पनि क्वारेन्टाइनमा राख्न सक्ने व्यवस्थापन गरेका छौँ र मैले 9वटै जिल्लाका स्थानीय तहसँग मैले आफै यो विषयमा छलफल गरेको छु भिडियो कन्फरेन्स मार्फत र सबै ठाउँमा व्यवस्थापन भएको छ। र यदि आइहाल्यो भने त्यो प्रकारको वातावरण बन्छ भने हामीले त्यसलाई क्वारेन्टाइनमा राख्न हामी उहाँहरूलाई तयार छौँ र यसको लागि फेरि पहल सङ्घीय सरकारले नै गर्नुपर्ने हुन्छ र हामीले यो विषयमा पटक पटक कुरा उठाएका छौँ र अहिले पनि म यसको बारेमा केही न केही निकास आउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
लकडाउन खुकुलो हुने अवस्थामा अर्थात् भारतमा रेल सेवा सञ्चालन भएपछिको अवस्थामा आउने नेपालीहरूको सङ्ख्याको अनुमान गर्दै त्यसको व्यवस्थापनका लागि प्रदेश सरकारले तयारी गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्षको बजेटको तयारी गरिरहेको छ। आगामी वर्षको बजेटमा कृषि क्षेत्र प्राथमिकतामा पर्ने भएको छ।
पछिल्लो समयमा कोरोना भाइरसका कारण धेरैजसो युवाहरू बेरोजगार भएका कारण विदेशबाट फर्किनेहरूलाई समेत रोजगारी सृजना गर्ने गरी बजेटको तयारी भइरहेको सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले जानकारी दिनुभएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आउँदो वर्षको बजेट कृषिलाई प्राथमिकता दिएर ल्याउने भएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले रोजगारीका लागि भारत लगायत तेस्रो मुलुक गएका धेरै नेपाली कोरोना महामारीका कारण स्वदेश फर्किएकोले प्रदेश सरकार उनीहरूलाई रोजगारी दिने गरी आगामी वर्षको बजेट ल्याउने तयारीमा जुटेको उहाँले बताउनु भएको छ।
पश्चिम प्रदेश सरकारले बजेटको प्रारम्भिक छलफल प्रारम्भ गरिसकेको छ। अब केही दिनभित्रै हामी प्रदेश सभालाई पनि सञ्चालन गर्न गइरहेका छौँ र पूर्व बजेट छलफलको कार्यक्रम पनि हामी प्रारम्भ गर्छौँ। विशेष गरेर कृषिमा बढी प्रोत्साहन दिने, त्यस्तै शिक्षा स्वास्थ्यलाई बढी दिने, कोरोनाको प्रभावलाई न्यूनीकरण गर्नको लागि सामाजिक विकास मन्त्रालयलाई पनि हामीले बजेट बढीको सिलिङ पठाइसकेका छौँ र हामीले उद्योग र पर्यटनलाई पनि उकास्नुपर्छ र यसले रोजगारीका अवसर सिर्जना गर्नुपर्छ भन्ने प्रदेश सरकारको मान्यता रहेको छ। सिलिङ हामीले 28 अरबको दिइसकेका छौँ र सङ्घीय सरकारबाट आउने जो सशर्त अनुदान छ त्यो जेठ 15 गते सङ्घीय सरकारको बजेट आउने हुनाले त्यसपछि मात्रै थाहा हुन्छ र हाम्रो अनुमानित प्रारम्भिक डाटा के भन्छ भने 33 अरबको हाराहारीमा सुदूरपश्चिम प्रदेश सरकारको बजेटको आकार रहनेछ भनेर हामीले प्रारम्भिक प्रक्षेपण गरेका छौँ।
प्रदेश सरकार आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट निर्माणको गृह कार्यमा जुटिसकेको छ। कोरोना संक्रमणका कारण चालु आर्थिक वर्षमा लक्ष्यको आधा पनि बजेट खर्च नहुने सम्भावना भए पनि प्रदेश सरकारले आगामी आर्थिक वर्षमा 33 अर्बको बजेट ल्याउने तयारी थालेको हो। आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्बभन्दा बढी बजेट ल्याउने तयारी भइरहेको आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले बताउनु भएको छ।
वर्षको बचत नभएको रकम आगामी आर्थिक वर्ष 77-78 को लागि स्रोतमा समावेश गरी हामी बजेट तयारी गरिराखेका छौँ।
चालु आर्थिक वर्ष खर्च हुन नसकेको बजेटको बाँकी अंश पनि आर्थिक वर्ष 2077-78 को बजेटमा समावेश गर्ने गरी मन्त्रालयले बजेटको तयारी गरिरहेको छ। मन्त्री बोहराले प्रदेशमा कोभिड-19 ले पारेको असरलाई रिकभर गर्ने गरी बजेटको प्राथमिकता निर्धारण गरिने बताउनु भएको छ। कृषि, रोजगार, स्वास्थ्य, साना तथा लघु उद्यम र विकास निर्माण नै आगामी वर्ष पनि प्रदेश सरकारको बजेटको प्राथमिकतामा पनि मन्त्री बोहराको भनाइ छ।
विदेशबाट आएको जो जनशक्ति जो बेरोजगार छ, जो दैनिक ज्यालादारीमा मुलुकमै काम गरिराखेका थिए, तिनीहरूलाई उत्पादन, उत्पादकत्व र हामीले विकासका पूर्वाधारसँग जोडेर अब हामी कमसेकम रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारीमा अन्तराबद्धता गर्ने र यो प्रदेशमा भएको कोरोनाले प्रभाव पारेको क्षेत्रलाई र विषयलाई हामीले परिपूर्ति गर्नको लागि उचित बजेट विनियोजन गर्नतर्फ प्रदेश सरकार उन्मुख रहेको छ। तेस्रो मुलुक र हाम्रो मित्र राष्ट्र भारतबाट आउने हाम्रो बेरोजगार भएर आउने मेन पावरको लागि अथवा युवा जनशक्तिको लागि प्रवासी दाजुभाइहरू जो नेपालमा प्रवेश गर्नेछन् उनीहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने तर्फ बजेट लक्षित हुनेछ र आगामी आउने बजेटमा अनुदानका कार्यक्रमहरू, कृषिमा आत्मनिर्भर हुने कुराहरू, पर्यटन उद्योगलाई हामीले माथि उठाउने कुराहरू र आर्थिकलाई अझै विस्तारित रूपमा गाउँ गाउँमा पुगाउने कुराहरू र पकेट क्षेत्र निर्माण गर्ने कुराहरू र कृषिमा व्यापक सुधारका कार्यक्रमहरूलाई अगाडि लिएर हामी जान गइराखेका छौँ। र विशेष गरेर सङ्घीय सरकारसँग नै हामीले के आग्रह गरेका छौँ भने यो कोरोनाले प्रभावित पारेको मुलुक मात्रै होइन, विश्वव्यापी अर्थतन्त्रलाई पारेको परिवेशमा सङ्घीय सरकारले नेतृत्व लिनुपर्छ र प्रदेश र स्थानीय तहले समन्वय गरेर अगाडि जानुपर्छ। तिनटै तहका सरकारले मिलेर गयो भने पक्कै पनि हामी कोरोनामाथि जित हासिल गर्छौँ र कोरोनाले पारेको प्रभावलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने हाम्रो मान्यता रहेको।
सङ्घीय सरकारले सुदूरपश्चिम प्रदेश सरकारलाई वित्तीय समानीकरण र राजस्व बाँडफाँडको बजेट सिलिङ समेत पठाइसकेको छ। सुदूरपश्चिमले सङ्घीय सरकारबाट आउँदो आर्थिक वर्षमा 8 अर्ब 42 करोड 43 लाखको वित्तीय समानीकरण र 7 अर्ब 87 करोड 36 लाखको राजस्व बाँडफाँडको बजेट पाउने भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
जारी लकडाउनका बीच पनि विकास निर्माणका कामहरूले गति लिन थालेको छ। बैतडीको देहीमाण्डोदेखि पञ्चेश्वर जोड्ने सडक निर्माणको काम सुरु भएको छ। यसले चारवटा पालिकाका बासिन्दाहरू लाभान्वित हुनेछन्। हेरौँ एक रिपोर्ट।
विगत केही दिन यता बैतडीको देहमाण्डौदेखि गिरेगडा हुँदै पञ्चेश्वर जोड्ने सडक निर्माणको काम सञ्चालनमा आएको छ। जिल्लाको मुख्य योजनाका रूपमा रहेको यो सडकको काम लकडाउनको समयमा पनि सामाजिक दूरी कायम गरेर सुरु गरिएको हो। सामान्य अवस्थाको जस्तै तीव्र गतिमा काम नभए पनि प्रदेश सरकार अन्तर्गतका आयोजनाहरूको काम आधारभूत स्वास्थ्य मापदण्ड कायम गरी सञ्चालन गरिएको पूर्वाधार विकास कार्यालय बैतडीका प्रमुख जगत जोशीले बताउनुभयो।
यो पूर्वाधार विकास कार्यालय बैतडी अन्तर्गत दार्चुला र बैतडी दुईटा जिल्लाको प्रादेशिक सडकहरू हामीले निर्माण गर्छौँ र बैतडी जिल्लामा हामीले यस वर्ष आर्थिक वर्ष 76-77 मा निर्माण गर्नुपर्ने सम्पूर्ण सडकहरूको समयमै ठेक्कापट्टा आह्वान गरी प्रक्रिया अगाडि बढाएका थियौँ। यसै सन्दर्भमा कामहरू सुचारू रूपमा अगाडि बढ्दा बढ्दै यो विश्वव्यापी महामारी कोरोना कोभिड-19 का कारणले हाम्रो नेपालमा पनि चैत्र 11 गतेदेखि लकडाउनको अवस्था आयो र त्यो अवधिदेखि यो वैशाखको अन्तसम्म पनि करिब करिब हाम्रो योजनाहरूमा काम त्यति राम्रोसँग चल्न सकेन। अब लकडाउनको कारणले निर्माण सामग्रीदेखि लिएर कामदारहरूको पनि अभाव र यता आवत जावतमा पनि समस्या भएको हुनाले त्यो कामहरू त्यति सुचारू हुन सकेन र यो वैशाख 15 गते म कार्यालयमा आएर यसलाई चाहिँ कामहरू अगाडि बढाउने प्रक्रियामा हामीले सम्बन्धित निर्माण व्यवसायहरूले अनुरोध गरे अनुसार जिल्ला प्रशासन कार्यालयबाट निर्माण कार्य सुचारू गर्न अनुमति मागेर हाल धेरैजसो सडकहरूमा निर्माण कार्यहरू अगाडि बढेको छ। भलै त्यो निर्माण कार्य एकदम द्रुत गतिमा छैन, धीमा गतिमा भए पनि निर्माण कार्यहरू अगाडि बढेको छ र अगाडि बढ्ने सुरसारमा छ। फेरि अब यो देशमा पुनः सङ्क्रमणको रूप अलि भयावह देखिसकेको अवस्थामा लकडाउनलाई अलि कडाइ गरेको अवस्था छ। त्यस्तो अवस्थामा लेबरहरूलाई, कामदारहरूलाई एक जिल्लाबाट अर्को जिल्लामा जान कठिनाइ हुने र यसले चाहिँ नि सङ्क्रमणमा झन् व्यापकता आउन सक्ने अवस्थाले गर्दा के हुन्छ यसै भन्न सकिन्न।
देहीमाण्डौ गिरेगडा सडक खण्ड लगायत अन्य ठाउँमा रहेका सुदूरपश्चिम प्रदेश अन्तर्गतका आयोजनाहरूको काम पनि सामाजिक दूरी कायम गरेर सञ्चालन गरिएका छन्। ग्वाल्लेक निर्माण सेवासँग ठेक्का सम्झौता भएको देहीमाण्डौ गिरेगडा सडक खण्ड चौडा गरी 15 किलोमिटर कालोपत्रे गर्ने योजना रहेको छ।
मात्रै म देहीमाण्डु गिरेगडा सडक जहाँ जो हाम्रो स्तर उन्नति भइराखेको छ, 15 किलोमिटर कालोपत्रे गर्ने कार्यक्रम रहेको छ, त्यो निरीक्षण गर्न हिजो मात्रै म गएको थिएँ। देहीमाण्डुदेखि 15 किलोमिटर उतासम्म पुगेको हो म र त्यो बिचमा ठाउँ ठाउँमा कामदारहरू निर्माण कार्यहरू गरिराखेका थिए र निर्माण व्यवसायीका इक्विपमेन्टहरू पनि चालु अवस्थामा थिए। त्यहाँ डोजरहरू थिए, ग्रेटर भयो, अनि तपाईँको इभन रोलरहरू पनि त्यहाँ झार्ने क्रममा थिए तिनीहरू र अरू कामहरू पनि सामान्य रूपमा अगाडि बढेको थियो। तर जुन गतिमा बढ्नुपर्ने हो त्यो गतिमा लेबरहरूको उपलब्धता नभएको र निर्माण सामग्रीको उपलब्धता नभएको हुनाले त्यस्तो गतिमा चाहिँ अगाडि बढ्न सकेका छैन।
सुदूरपश्चिम प्रदेश अन्तर्गत निर्माण भइरहेको यस देहीमाण्डौ गिरेगडा सडक खण्डबाट दशरथचन्द नगरपालिका, मेलौली नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका स्थानीयहरू लाभान्वित हुनेछन्। जेठ 1 गते फेरि सरकारले लकडाउन कडाई गर्ने निर्णय गरेपछि भने यी योजनाहरूको काम प्रभावित हुने देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारद्वारा सञ्चालित यो देहीमाण्डौ गिरेगडा सडक खण्डको निर्माण कार्य यो लकडाउनको समयमा पनि सुरु गरिएको छ। अति नै महत्त्वको यो सडक सामाजिक दूरी कायम गरेर निर्माण कार्य सुरु गरिएको हो। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, ग्वाल्लेक, बैतडी।
अछाम ढकारीका स्थानीय बासिन्दाहरूले बेनीघाट पक्की पुल र सडक मार्गको माग गरेका छन्। ढकारी बेनीघाट सडक निर्माण भएसँगै सेती लोकमार्ग भएर धनगढी पुग्न सहज हुनेछ। एक रिपोर्ट।
पूर्वी अछामको ढकारी गाउँपालिकामा पर्ने विकट गाउँ वार्ड नम्बर 4 बलाताका स्थानीय नागरिकहरूले आफूहरूलाई कैलालीको धनगढीसम्मको यात्रा सहजका लागि बेनीघाटमा पक्की पुल र सडक बाटोको माग गरेका छन्। कर्णाली र सेतीको दोभान त्रिवेणीमा पर्ने धार्मिक तथा पर्यटकीय क्षेत्र बेनीघाटमा पक्की पुल निर्माण गरी ढकारीदेखि बेनीसम्मको 30 किलोमिटर सडक बाटो निर्माण कार्यलाई अगाडि बढाउने हो भने यहाँको यात्रा सेती लोकमार्गमा जोडेर कैलालीसम्मका लागि सहज हुने स्थानीयवासी बताउँछन्।
एउटा रोड एउटा त्रिवेणीमा पुग्दिए, संतारी जोडिन्थ्यो, सुर्खेत भयो, अब कैलालीतिर डोटी यो अछाम जोडिन्थ्यो होइन। हाम्रो गाउँ ठाउँ अब यहाँ सुध्रिने थियो, अहिले त हाम्रो गाउँमा केही पनि छैन।
ढकारीको गाउँपालिकाको विकट बलाता हो। अब यसको चाहिँ रोड हाम्रो त्रिवेणी हुँदै अब डोटीसँग पनि नजिक पर्थ्यो, फेरि सुर्खेतसँग नजिक पर्थ्यो, यहाँबाट कैलालीसँग झनै नजिक परेर हाम्रो अछाम जिल्लाभरि नै
बिहान गएर दिन घुमेर पनि बेलुका आउने त्यति नजिक छोटो दूरीको बाटो।
ढकारी बेनीघाटसम्मको सडक बाटोलाई आफूहरूले पहिलो प्राथमिकता दिएको ढकारी गाउँपालिका अध्यक्ष धनबहादुर बुढाले बताउनुभयो।
ढकारी बलाता बेनीघाट भन्ने हाम्रो सडक छ, मेन सडक हो। यो सडक भनेको हाम्रो सेती लोकमार्गसँग मिल्ने सडक हो र यो मिल्दै जाँदा हाम्रो तराईतिर जानको लागि हामी एकदम सजिलो, यहाँबाट गएको मान्छे र तराईतिर धनगढी खाना खान भ्याउने त्यति छोटो सडक भएको हुँदा त्यसलाई पहिलो प्राथमिकता दिएका छौँ हामीले। अब हाम्रो बेनीघाट पुग्नको लागि 4 किलोमिटर जति बाँकी छ र हामीले त्यहाँ 50 लाख रुपियाँ विनियोजन गरेका छौँ।
ढकारी बेनीघाट सडक बाटो सेती लोकमार्गसँग जोड्ने हो भने ढकारी गाउँपालिकाका बासिन्दालाई कैलालीसम्मको यात्रामा 200 किलोमिटर सडक बाटोको दूरी छोटो हुने भएको छ। बलाताका बासिन्दालाई सदरमुकाम मंगलसेन जान 2 दिनको पैदल यात्रा हिँड्नुपर्ने बाध्यतासँगै सिँचाइ र खानेपानीको समेत समस्याले सताएको छ। हरेक विकासमा पछाडि परेको यो गाउँमा पर्यटकीय क्षेत्र बेनीघाटसम्म सडक यात्रा जोडेर कर्णाली र सेतीमा स्थानीय गाउँपालिकाले ऱ्याफ्टिङ सञ्चालन गर्ने हो भने यस क्षेत्रमा पर्यटकको संख्या बढेपछि स्थानीयलाई आर्थिक प्रगतिसँगै आय आर्जनका अन्य काम गर्न सकिने जानकारहरू बताउँछन्। अछामको कमल बजार ढकारी बेनीघाट सडक यो कर्णाली र सेती नदीको दोभानमा पक्की पुल बन्ने हो भने यहाँको यातायात सुर्खेत, कैलाली र डोटीसँग पूर्वी अछामको यातायात सहज हुने देखिन्छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, अछाम।
डडेलधुरा जिल्लामा चालु आर्थिक वर्षमा 3वटा ग्रामीण सडक कालोपत्रे हुने भएका छन्। सडक कालोपत्रे भएसँगै डडेलधुरा जिल्ला मात्र नभएर बैतडी र कञ्चनपुरका बासिन्दा समेत लाभान्वित हुने भएका छन्।
डडेलधुरामा 3 नयाँ सडक कालोपत्रे हुने भएका छन्। जिल्लामा गाईबादे लिप्ना, उग्रतारा मेलौली र पोखरा बेलापुर ढुङ्गाट सडक कालोपत्रे हुने भएका हुन्। उग्रतारा मेलौली सडक खण्ड मध्ये 10 किलोमिटर, पोखरा बेलापुर सडक खण्डको 10 किलोमिटर र गाईबादे लिप्ना सडक खण्डको 12 किलोमिटर सडक कालोपत्रे हुन थालेको हो। सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको लगानीमा DBST प्रविधिमा यी तीनवटै सडक कालोपत्रे हुन थालेका हुन्। यी तीनवटै सडक कालोपत्रे गर्नका लागि बोलपत्र आह्वान भइसकेकाले चालु आर्थिक वर्षभित्रै सडक कालोपत्रे गर्ने काम सुरु हुने पूर्वाधार विकास कार्यालय डडेलधुराका प्रमुख रामचन्द्र खत्रीले बताउनुभयो। डडेलधुरा जिल्लाका गौरवका योजना रहेका यी तीनवटै सडक कालोपत्रे भएपछि डडेलधुराको नवदुर्गा गाउँपालिका, अजयमेरु गाउँपालिका र परशुराम नगरपालिका सहित बैतडीका तल्लो सुराट क्षेत्रका र कञ्चनपुर जिल्लाको केही स्थानीय तहका हजारौं स्थानीय बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित हुने भएका छन्। सडक कालोपत्रे हुने भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्। सडक कालोपत्रेसँगै 12 महिना सहजै रूपमा यातायात सञ्चालन हुने भन्दै स्थानीय बासिन्दा खुसी भएका हुन्।
रोड यो सडक कालोपत्रे भयो भने अब जुन यो वर्षायाममा पनि यहाँको जो एकदमै सडकहरू हिलाम्मे भएर गाडीहरू नै चल्न नसक्ने, बाटो जाम हुने, कुनै मान्छेहरू बिरामी पर्दा पनि त्यस्तो गाह्रो हुने, उनीहरूलाई कसरी लगाउँ भन्ने जो समस्यामा थियौँ हामी, त्योबाट हामीलाई सडक कालोपत्रे भयो भने एकदमै सुविधा हुने मैले महसुस गरेको छु।
राम्रो काम भएले राम्रो लाग्यो हैन? आउन जान गाडी कुनै चिजलाई पनि सुविधा हुन्छ, भाडा घटन्छ, गाडीवालालाई भट्टैन सर। जसो यहाँ आम 50 रुपियाँ दिबर पोखरा पुग्दा त 5-10 रुपियाँ त घटलो पिच भइले कच्ची भन्न त पक्कीमै ठिक होला।
सडक कालोपत्रे भएपछि ग्रामीण क्षेत्रमा उत्पादन हुने कृषिजन्य वस्तुलाई बिक्रीका लागि बजारसम्म पुगाउन सहज हुनुका साथै स्थानीय बासिन्दालाई बर्सातको समयमा पनि स्वास्थ्य उपचारका साथै अन्य कामका लागि जिल्ला सदरमुकामसम्म आउनका लागि सहज हुने भएको छ। यी सडक कालोपत्रे नहुँदा यहाँ वर्षको 6 महिना मात्रै यातायात सञ्चालन हुने गरेको छ, जसकारण ग्रामीण क्षेत्रका स्थानीय बासिन्दालाई जिल्ला सदरमुकामसहित देशका अन्य भागमा जानका लागि समस्या हुने गरेको थियो। Prakash Bahadur Bhat, Nepal television, Dadeldhura.
Corona virus कोभिड-19 का कारण जारी लकडाउनले प्रभावित बनेको दादुरा रुबेला खोप अभियान डोटी जिल्लामा पुनः सुचारू भएको छ। डोटी जिल्लाका 9वटै स्थानीय तहहरूमा खोप अभियान पुनः सञ्चालन भएको हो। हेरौँ एक रिपोर्ट।
कोरोना भाइरस कोभिड-19बाट जारी लकडाउनका कारण प्रभावित बनेको दादुरा रुबेला खोप अभियानले निरन्तरता पाएको छ। डोटीका 9वटा स्थानीय तहमध्ये चैत 1 गतेदेखि पहिलो चरणमा बोक्टान फुटसिल गाउँपालिका, जोराइल गाउँपालिका, बडीकेदार गाउँपालिका र केसिङ गाउँपालिकामा अभियान सञ्चालन गरिएको थियो।
त्यस्तै चैत्र 16 गतेदेखि दोस्रो चरणमा दिपायल सिलगढी नगरपालिका, शिखर नगरपालिका, पूर्वी चौकी गाउँपालिका, आदर्श गाउँपालिका र साइल गाउँपालिकामा खोप लगाइने कार्यक्रम तय गरिएको भए तापनि जारी लकडाउनका कारण अभियान रोकिएको थियो। डोटीमा 8% बालबालिका पूर्ण खोपबाट ड्रप आउट रहेको र त्यसलाई शून्यमा झार्न सुदूरपश्चिम प्रदेश सरकारको समन्वयमा उक्त अभियान सफल पार्नका लागि जिल्लाका 511 खोप केन्द्रमा 126 स्वास्थ्यकर्मी र 1022 स्वयंसेवक परिचालन गरिएको स्वास्थ्य कार्यालय डोटीका परिवार नियोजन सुपरभाइजर सूर्यबहादुर विष्ट बताउनुहुन्छ।
रुबेला रोगको चाहिँ बेला बेलामा प्रकोप महामारीमा देखा पर्ने गरेको छ र बीसीजी खोप लगाउने र अन्तिममा आएर 12 र 15 महिनामा दुई पटक लगाइन्छ यो खोप। यो सङ्ख्या चाहिँ एकदमै ड्रप आउट घट्ने क्रममा रहेको हुँदा र बेला बेलामा चाहिँ महामारी को प्रकोप देखिएको हुँदा नेपाल सरकारले 2023 सम्ममा दादुरा रुबेला खोप चाहिँ निवारण गर्ने लक्ष्य चाहिँ राखिएको थियो भने त्यही नीति अनुरूप प्रदेश सरकारबाट हामीले डोटी जिल्लामा दुई चरणमा चाहिँ योजना बनाएका थियौँ। पहिलो चरणमा चारवटा गाविस, सरी, चारवटा पालिकाहरू हो भने दोस्रो चरणमा पाँचवटा पालिकामा चाहिँ हामीले सञ्चालन गर्ने लक्ष्य राखेका थियौँ। चारवटा पालिकामा चाहिँ हाम्रो चैत्र 1 गतेदेखि चाहिँ हाम्रो सञ्चालन भएर पनि सिद्धिसकेको छ र चाहिँ त्यहाँ हाम्रो कभरेज रिपोर्टिङ अहिले भइराखेको छ। अहिले बोक्टानको गर्ने हो भने 100% सबै बच्चाहरूले खोप लगाएको चाहिँ भनेर हामीलाई रिपोर्टिङ भइसकेको छ भने अब दोस्रो चरणको 16 गतेदेखि राखिएको थियो पाँचवटा हाम्रो पालिकाहरूमा। अब जसले गर्दाखेरि अहिले यहाँ हामी सबैलाई थाहा छ कोभिड-19 को यो महामारीले गर्दाखेरि माथिको निर्देशन अनुसार नै हामीले स्थगन नै गरेका थियौँ भने केही दिन अगाडि अहिले आधारभूत स्वास्थ्य सेवा चाहिँ सुचारू गर्नुपर्छ भनेर चाहिँ हामीलाई मार्गदर्शन चाहिँ र निर्देशन चाहिँ प्राप्त भएको थियो। त्यही अनुरूप चाहिँ हामीले यो चारवटा पालिकामा चाहिँ हाम्रो यो 27 र 28 देखि सुरु भएर हिजो सम्पन्न भइसकेको। डोटी जिल्लामा चाहिँ जम्मा हामीले योजना अनुसार 511 वटा चाहिँ खोप केन्द्र चाहिँ हामीले स्थापना भनौँ न त्यो अहिले दादुरा रुबेला खोप लगाउनुको लागि केन्द्रहरू निर्धारण गरेका थियौँ। टोटल हाम्रो टोटल लगाउने लक्षित जनसङ्ख्या भनेर 24,550 जनालाई चाहिँ बालबालिकाहरूलाई खोप लगाउने लक्ष्य चाहिँ राखेका थियौँ। त्यसमा चाहिँ भोलिन्टियरहरूको कुरा गर्ने हो भने 1022 जना जति चाहिँ भोलिन्टियर चाहिँ खटिनु भएको छ। त्यसै गरी स्वास्थ्य कर्मीहरू खटिनु भएको छ। यसरी चाहिँ हाम्रो कार्यक्रम चाहिँ सञ्चालन भइराखेको अवस्था हो।
डोटीमा 24,550 बालबालिकालाई दादुरा रुबेला सम्बन्धी खोप लगाइने लक्ष्य राखिएको छ। 9 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई दादुरा रुबेला खोप लगाउने कार्य जारी रहेको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले खास गरी नेपाल भारत सीमा क्षेत्रमा आएर समस्यामा परेका नेपालीहरूको अवस्था, सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्षका लागि ल्याएको बजेट र विकास निर्माणका कार्यक्रमहरूसँगै स्वास्थ्य क्षेत्रका समस्याका बारेमा चर्चा गर्यौँ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।